दामी रहेछ यो नि।
यो 600, यो 600, 1200 रहेछ। यस्तो सर्ट एउटै कलर रहेछ।
यो लगाउँदा चाहिँ तिमीले अप्पर अलग्गै लगाउनु पऱ्यो नि। सेम लगाएर अर्को नि सेम आयो भने स्कुल ड्रेस जस्तो हुन्छ नि फेरि।
अँ, यो सेम त हो त नि, कोट सेट यसलाई त भन्छ यस्तै।
होइन हौ, अरू मान्छेले पनि सेम लगाएर आयो। सुकृतिहरूको लागि जुत्ताहरू पनि। सुकृतिलाई चाहिँ यस्तो जुत्ता ठिकै हुन्छ है। सुकृतिलाई ऊ हो त्यो जुत्ता।
झन् अल्गो देख्छ। त्यसलाई त होला हौ, त्यसको क्लास भएको रहेछ है। एक सेट एउटा लगिदिने। लगिदिने।
हो, त्यस्तो टाइपको हो।
यस्तो हो, यो दामी रहेछ है। 39 रहेछ, ठुलो हुँदैन यो, 36को हुन्छ होला त्यो। हेर त यो।
कत्रो कत्रो जुत्ताहरू नि।
यो हुन्छ होला नि नानीलाई।
तिमी लगाएर हेर न, तिमी जस्तो लाग्दैन।
मेरो भन्दा अलिकति सानो लाग्छ हौ त्यो। कस्तो दामी डिजाइन, कलर पनि हेर न, क्या दामी नि है। योभन्दा अलिकति ठुलो लाग्छ जस्तो लाग्यो, त्यही पनि हेर न। यो पनि हेर न। योभन्दा अलिकति ठुलो, 37 नम्बर लाग्ने रहेछ यो। टाइट भयो, यो 36 नि। हुन्छ होला मलाई।
हुन्छ होला।
यहाँ पनि रहेछ नि। यो झन् हल्का। योभन्दा त यही राम्रो छ हौ है। एउटै दाम त रहेछ। यो दामी देख्दो रहेछ।
बिल गर्ने होइन?
देऊ त, ल्याइदेऊ त भन्ने पानी। म यता बिल गर्दै गर्छु। भिडियो गर्दा त केही हुँदैन होला भाइ, एकछिन। ए, भइहाल्छ त्यसो भए। मान्छे निस्किनु भएन है, सामानहरूको गर्दा त भइहाल्छ नि होइन। लाइट गएको छ अहिले चाहिँ जिडिओमा मेरो बिलिङ हुँदैछ।
गाडी हेरेर पो पर्यो।
मेरो चाहिँ सपिङ पनि भइसकेको जुडियोबाट। भिडियो गर्दै हिँड ल। अनै छ हेर। यता घुमाएर भयो कि? हँ? सामान त राखेको छैन। बिल देखाउनु पर्दैन हजुर। बसेर आउनु बल्ल शान्ति भयो। यहाँ बाहिरबाट पनि गर्नु। तर मैले चाहिँ होइन, जुडियोबाट चाहिँ यहाँनिर हामी चाहिँ नेपाली आएको बेलामा चाहिँ जुडियोमा पसेर एक दुईवटा सामान किनेको छु, सपिङ पनि गरेँ हो आएको बेलामा। तर एकदम सर्भिस पनि राम्रो होइन, तपाईँको क्लोथको क्वालिटीहरू पनि एकदमै मन पऱ्यो मलाई चाहिँ जुडियोमा चाहिँ। त्यस्तो साह्रो अब महँगो पनि होइन, सस्तो पनि होइन, एकदम एक्सपेन्सिभ पनि होइन, होइन, ठिक्कको दाममा हामीले किन्नु सक्ने रहेछ। एकदमै दाम राम्रो मन पऱ्यो मलाई चाहिँ, क्वालिटी चाहिँ एकदम बेस्ट है गाइज। हजुरहरू पनि आउनुहोस् गान्तोकको जुडियो। यहाँ माथि पनि सपिङ गरियो हो। यो मार्टमा पनि, क्लब फोनिक्स, यस मार्टमा पनि, डिपार्टमेन्टमा पनि, the department स्टोरमा पनि सपिङ गरियो। त्यहाँबाट यहाँ जुडियोमा पनि गरियो। अब चाहिँ हामी घर फर्केको। खै मेरो हेलमेट? ल, हामी चाहिँ बाटोमा आउँदा आउँदै होइन, नानीहरूलाई चाहिँ पिज्जा लगिदिउँ भनेर चाहिँ नानीहरूलाई चाहिँ पिज्जा डोमिनोस लगिदिउँ भनेर हामी चाहिँ यहाँ डोमिनोस पिज्जामा पाउनेमा बस्यौँ हो। यहाँबाट तलको नजारा हेर्नुहोस् गाइज। हामी चाहिँ यताबाट आएको। हजुर, ढाड दुखे बसेको। अर्डर देऊ न, पाक्नु टाइम लाग्छ नि। एउटा मगाइदेऊ न हौ, अनि चिजको मगाइदेऊ न, भल्कानो मगाइदेऊ न अब। खोइ भल्कानो? लु है गाइजहरू, हामीले चाहिँ तिन चारवटा काम होइन, निक्लिएको बेलामा एकैचोटि गरेर चाहिँ तिन चारवटा कामहरू चाहिँ निप्टाएर चाहिँ लु अब चाहिँ हामी घरतिर जाँदैछौँ। यहाँनिर पनि रहेछ फर्निचरहरू। अब चाहिँ हामी घरतिर लागेको। सो हेलो गाइज, मैले चाहिँ जुडियोबाट चाहिँ यो नानीको लागि सुज ल्याइदिएको छु हो। हेर्नुहोस् है, यो सुज ल्याइदिएको छु मेरो ठुलो छोरीको लागि। मलाई चाहिँ एकदमै क्युट लाग्यो नि त यो हेर्ने बित्तिकै, र मैले यो ठुलो नानीको लागि यो सुज ल्याइदिएको छु। यसको डिजाइन हेर्नुहोस् न, गर्ल्सहरूलाई चाहिँ एकदमै दामी देख्छ। यस्तो सुज हेरेर मैले ठुलो नानीको लागि चाहिँ यो सुज ल्याइदिएको छु। हेर्नुहोस् है, यही जुडियोबाट। मलाई चाहिँ हेर्ने बित्तिकै एकदमै मन पऱ्यो नि त। अन्त यस्तो सोचिरहेको थिएँ, ठुलो नानी त अब कता कता गइरहेको छ, स्कुलमा पनि उसको अब एक्स्ट्रा क्लासहरू पनि हुन्छ र फ्यान्सी ड्रेसमा बोलाउँछ र मैले उसको लागि चाहिँ यो सुज ल्याइदिएको छु। यो सुज चाहिँ कस्तो लाग्यो गाइज, हेर्नुहोस् है। यसको कलर कम्बिनेसन एकदमै मन पऱ्यो क्या मलाई चाहिँ। अन्त चाहिँ यो चाहिँ मेरै नापको हो। मलाई अलिक टाइट टाइट भयो भने चाहिँ मेरो ठुलो छोरीलाई एकदमै ठिक्कै हुन्छ नि त। उसलाई चाहिँ झन्डै मेरो जति नै छ उसको पनि यो फिटको साइज चाहिँ होइन। त्यहाँबाट अन्त यो अर्को सुज पनि छ। यो चाहिँ मेरो हस्बेन्डले ल्याउनु भएको उसको लागि। यो चाहिँ यो दौले के साह्रो परेको। यो चाहिँ मेरो हस्बेन्डको लागि हो है। यो पनि एकदमै मिठो कलर लाग्यो। यो कलर चाहिँ एकदमै के भन्छ, स्ट्यान्डर्ड कलर जस्तो लागेर यो नयाँ आएको रहेछ होइन। यसको सोल हेर्नुहोस् न। अनि यो चाहिँ मेरो हस्बेन्डको लागि ल्याउनु भएको। त्यहाँबाट मैले मेरो लागि लिएको छु। मेरो लागि चाहिँ एउटा यो वाइट कलरको टी सर्ट लिएको छु हो। यो वाइट कलरको T shirt over size fit, over size भएको। यो चाहिँ मैले खोलेर देखाइनँ है गाइज, किनभने एउटै हातले भिडियो गर्दैछु त, त्यही पनि देखाइदिन्छु, केही छैन होइन। यहाँ हेर्नुहोस् है, यो चाहिँ मेरो टी सर्ट वाइट कलरको। अब समरमा चाहिँ तपाईँको वाइट कलरको चाहिँ कपडाहरूले चाहिँ, वाइट कलरको कपडाहरूले चाहिँ एकदमै शीतल हुन्छ नि त। अन्त मैले चाहिँ यो लिएको छु सिम्पलमा ओभर साइजको। त्यहाँबाट अन्त मैले एउटा जिन्स लिएको छु है। मेरो चाहिँ जिन्सै थिएन नि त, म चाहिँ खालि एउटा मात्रै जिन्स थियो र मेरो यो कलरमा जिन्स थिएन र मैले यो जिन्स लिएको छु। हेर्नु सक्नुहुन्छ है, 30 साइज हो। मलाई चाहिँ 28 ठिकै हुन्छ हो, एकदमै घटेको छु नि त। मेरो यो वेस्ट साइज चाहिँ एकदम घटेको छ नि त। मलाई चाहिँ 28 चाहिँ ठिक्क हुन्थ्यो, तर यो चाहिँ तपाईँको यो यस्तो खालको स्ट्रेचेबल रहेछ त। अन्त मैले 30 लिएको छु। यहाँनिर यसले बाँध्दा पनि हुन्छ भनेर हो, 30को लिएको छु। यो कलरको जिन्स चाहिँ हेर्नुहोस् है, मलाई चाहिँ एकदमै मन पऱ्यो नि त यो कलर चाहिँ। यो कलर चाहिँ मेरो थिएन र मैले चाहिँ यो कलरमा एउटा जिन्स ल्याएँ जुडियोबाट। हाम्रो चाहिँ जुडियोको सपिङ चाहिँ यति नै हो। हजुरहरूलाई के कसो लाग्यो? मैले सानो नानीहरूको चाहिँ रहेन रहेछ, कपडा मात्रै रहेछ, क्लोथ मात्रै। र उसको लागि म चाहिँ सानो नानीको लागि पनि सुज ल्याइदिन्छु भन्दै थिएँ हो, सुसै भेटिनँ र अन्त उसको लागि चाहिँ ल्याइदिनँ, अब बादमा अरूबाट किनिदिन्छु।